नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसको सरकारको बारेमा कुराकानी गर्दैछौँ। किन चाहिँ गगन थापालाई कृषि पशुपन्छी मन्त्री बनाइएन? आज हामी यो विषयमा समग्र रूपमा कुराकानी गर्दैछौँ। किनकि गगन थापालाई कृषि तथा पशुपन्छी मन्त्री बनाइयो भने फेरि पनि बाख्रा चोरको आरोप लाग्छ भनेर दर्शकवृन्द फेरि पनि काङ्ग्रेसको तर्फबाट गगन थापालाई कृषि तथा पशुपन्छी मन्त्री बनाइएको छैन। रमेश लेखकले शेरबहादुर देउवाको जुन चाप्लोसी गर्दा गर्दै गृहमन्त्री पड्काएका छन्, जसले शेरबहादुर देउवाको चाप्लुसी गर्छ नि, हो उसैले मन्त्री पड्काउने गरेको यो हाल इतिहासमा लेखिएको छ, इतिहासमा उल्लेख गरिएको छ। त्यसैले गगन थापालाई पनि बाख्रा चोरको आरोप लाग्ने भएका कारणले दर्शकवृन्द उहाँलाई कृषि तथा पशुपन्छी मन्त्री बनाइएन, रामनाथ बुढालाई बनाइयो। रामनाथ अधिकारीले के मल पुर्याउला ठाउँ ठाउँमा, के हिँड्न सक्लान् त? यो विषयमा हामी भोलि चर्चा गर्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्, धन्यवाद।